नेपाल बारको कोषाध्यक्ष भएको थिएँ। मलाई नारी दिवसको दिन बोल्न लगाइयो। त्यो दिन बोल्दाखेरि मैले के भने, म आज ती सब सम्पूर्ण पुरुषहरूलाई स्यालुट गर्छु जसले आज मलाई यो ठाउँमा उभ्याउनलाई मद्दत गर्यो। त्यसैले हामी एउटा कुरा कहिले पनि नबिर्सौँ, हामी कहिले पनि एउटा कुरा नबिर्सौँ कि पुरुषका हात बिना हामी यहाँ आएका पनि छैनौँ, आउन पनि सक्दैनौँ। जसरी भनिन्छ हरेक सफल पुरुषका पछाडि एउटा महिलाको हात हुन्छ भने जस्तै एउटा सफल महिलाको पछाडि एउटा पुरुषको हात छ। त्यसैले यो सबैका सहयोगले हामी यहाँसम्म आइपुगेका हौँ। र जुन भोगाइहरू तपाईँहरूले भोग्नुभयो नि, त्यो भोगाइहरू मैले पनि भोगेँ। मैले तपाईँहरूकै एटर्नी जनरल भएर गएको रमन श्रेष्ठलाई एक दिन आएर त्यो क्यान्टिनमा चिया खाने बेलामा एकदम विक्षिप्त भएर मैले भनेँ, होइन रमनजी, म छोरी भएँ, मैले कहिले पनि म छोरी भएकोमा ग्लानी नै गरिनँ, किनभने चारवटा छोरा पछिको जन्मेको छोरी थिएँ। बाबुले पनि वकिल बनाउँछु भनेर त्यस बेला भन्नुभयो। मामा आमा सबैले माया गरे। दिदी भएँ कहिले ग्लानी भएन, बिहा गरेर गएँ, श्रीमती भएँ, आमा भएँ, बुहारी भएँ, कहिले ग्लानी भएन। तर यो पेसामा आउँदा मलाई पटक पटक ग्लानी हुन्छ, त्यो मैले पनि भोगेको छु। तर अस्ति तपाईँले हेर्नुहोस्, एबी न्युजको एउटा चाहिँ इन्टरभ्यूमा मैले भनेको छु, अब त्यो समय चाहिँ मैले पार गरिसकेको रहेछु जस्तो मलाई अनुभूति हुन्छ। अहिले मैले ठाउँ पाएको छु, मैले यो ठाउँ मात्र होइन, आज यो ठाउँ पाएको भन्ने कुरा गरेको छैन, मैले भन्ने गरेको पनि छु। म अदालतमा जान्छु, बेन्चमा जान्छु, हरेक श्रीमानहरूको हेर्ने नजरिया फरक छ। देख्ने बित्तिकै वरिष्ठज्यू किन आउनुभयो भन्नुहुन्छ, मेरा कुराहरू सुनिदिनुहुन्छ। त्यसैले नआत्तिउँ, आत्तिनुपर्ने समय नै छैन। आज मलाई यो ठाउँसम्म आउनलाई पनि मेरो सब धेरै लामो समय लागेको छ। र अहिले त जसरी भन्नुभयो नि, अब तपाईँहरूको त प्रमोसन भइराखेको छ, तपाईँहरू आइराख्नै भएको छ होइन। त्यसैले जब आफू त्यो ठाउँमा पुगिन्छ, स्वतः त्यो ठाउँहरू आउँछ। मैले भन्ने पनि गरेको छु, जब आफ्नो मान्छे चाहिँदैन तब राम्रा मान्छे खोजेर पनि ल्याउलान् अथवा आइन्छ। मलाई किन त्यो किन मैले भनिरहेको छु भन्दाखेरि, जब 63 सालको चाहिँ जनआन्दोलन भयो, त्यो आन्दोलन भएपछि सूचनाको हक आयो र सूचना आयोग बन्यो। त्यस बेला पनि त्यसमा हुन त त्यसमा प्रावधानै पनि के राखियो, एकजना महिला अनिवार्य भनेर। त्यसैले त्यो ठाउँमा म पुगेको थिएँ। त्यसपछि म कहिले पनि पुगिनँ, त्यसपछि म कहीँ पनि पुगिनँ। अहिले फेरि अर्को आन्दोलन भयो, त्यो आन्दोलनले गर्दाखेरि आज मलाई फेरि यो ठाउँमा ल्याएको छ। तर मलाई वास्तवमा यो ठाउँमा ती कलिला बच्चाहरूको मृत्युले, ती कलिला बच्चाहरूको बलिदानले मलाई यो ठाउँमा ल्यायो भनेर म खुसी हुनै सकिराखेको छैन। मलाई भनी पनि रहेछन्, तेरो अनुहार किन चाहिँ टिभीहरूमा हेर्दा पनि त्यति खुसी देखाएको छैन। वास्तवमा भन्नुहुन्छ भने मैले आज बिहान पनि घरमा भनेको छु, म खुसी हुनै सकेको छैन। मेरो चाहना ती अबोध बच्चाहरूको बलिदानबाट म यहाँ आउँछु भन्ने थिएन, त्यो छ। त्यसैले मैले नआत्तिनुहोस्, किन भन्दाखेरि अब हामी आएका छौँ, हामीले वास्तवमा खुसी हुनुपर्छ। हामीले प्रधान न्यायाधीश महिला पाएका छौँ, राष्ट्रपति पाएका छौँ, सभामुख पाएका छौँ। महाधिवक्ता थिएन, म पनि आएर सधैँभरि हेर्छु कि त्यहाँनिर को को हुनुभएछ भनेर। त्यहाँ महिलाको फोटो नदेख्दाखेरि मलाई पनि नरमाइलो लागेको थियो, तर तपाईँहरूलाई भोलि त्यो हुँदैन, मेरो फोटो देख्नुहुनेछ। त्यसैले तपाईँहरू त्यो ठाउँ तपाईँहरूको पनि हो। त्यसैले अब मैले धेरै लामो गइनँ, किन श्रीमान आइसक्नुभयो। तपाईँहरू हामी त सँगै हुन्छौँ। तपाईँहरूले आफ्ना कुराहरू राख्न छ भने कुनै पनि बेला मेरा कोठामा आएर कुराहरू राख्न सक्नुहुन्छ। मलाई कुनै पनि त्यस्तो तपाईँहरूले हिचकिचाउनु पर्ने अवस्थाहरू छैन र साँच्चीकै जायज मागहरू छन्, जायज कुराहरू छन् भने हामी मिलेर त्यो कुराहरू गरौँला। अधिवक्ता रमेश बडालज्यू, मलाई त्यो भन्दा पनि अप्ठ्यारो लागेको छ, किन भन्दाखेरि अस्ति मै आएर उहाँसँग कुरा गरिराखेको थिएँ होइन, अहिले त्यो आखिर भन्नुपर्ने अवस्थाहरू पनि आएको छ। त्यसै गरिकन अब नायब महान्यायाधिवक्ता गोपाल प्रसाद रिजालज्यू, सञ्जीव रेग्मीज्यू, लोकराज पराजुलीज्यू, खेमराज गेवालीज्यू अनि सूर्यराज दाहाल सचिव बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका सचिवज्यू, सम्पूर्ण जिल्ला र सम्पूर्ण जिल्ला उच्च र विशेष अदालतका न्यायाधिवक्ताज्यूहरू, सहन्यायाधिवक्ताज्यूहरू र सम्पूर्ण सहभागी मित्रहरू जो जुममा पनि जोडिनु भएको छ उहाँहरू सबै र पत्रकार बन्धुहरू सबैमा एकैपल्ट मैले अभिवादन गरेँ। वास्तवमा मलाई अलिकति यो नाममै पनि अलिकति मलाई चाहिँ के छ भने सुरुमै मैले कुरा राखेँ, किनभने यो कुरा हामी पनि आएको थियो। महिला सरकारी वकिलको सशक्तिकरण, फौजदारी न्याय प्रणालीको सुदृढीकरण भन्ने नाराका साथ सुरु भई आज सम्पन्न हुन गइरहेको यस ऐतिहासिक सम्मेलनको पावन अवसरमा समापन मन्तव्य दिन पाउँदा आफूलाई गौरवको अनुभूति भएको छ। तर यो अनुभूति हुँदाखेरि मैले एउटा कुरा यहाँहरूलाई मैले आफ्नो कमेन्टमा पनि लेखेको छु कि वास्तवमा हामी महिला सरकारी वकिल हो कि सरकारी वकिल महिला हो, त्यसलाई चाहिँ एकचोटि हेरौँ। मैले कमेन्टमा पनि त्यो कुरा दिएको छु, किन यो कुरा हाम्रो महिला यो कानुन व्यवसायी महिलाहरूका बिचमा पनि यो कुराहरू उठेको थियो र पछिबाट अहिले हामीले चाहिँ कानुन व्यवसायी महिला सम्मेलन भनेर यसरी पनि गर्ने गरेका छौँ। त्यसलाई अलिकति फेरि एकचोटि सोचौँ, होइन? त्यसैले त्यसतर्फ मैले यहाँहरूलाई पनि ध्यान आकर्षण गराएँ। मिति 82/5/23 देखि 24 गतेसम्म सञ्चालन हुने गरी सुरु भएको यस ऐतिहासिक सम्मेलनको पहिलो दिनको अन्तिम समयमा देशको विषम परिस्थितिका कारण स्थगित भएको सम्मेलन आज देशभरिका सरकारी वकिल र कर्मचारीको माझमा जुम मार्फत समापन हुन गइरहेको छ। कति तपाईँहरू यहाँ हुनुहुन्छ, कति जुम मार्फत समापनमा जोडिनु भएको छ, होइन? त्यसले भने यसरी हामीले गरिरहेका छौँ। वास्तवमा यो अलिकति अचम्मको पनि सम्मेलन भएको छ, तपाईँहरूको ऐतिहासिक सम्मेलन भएको छ। एउटा सुरुवात हुँदाखेरि एकजना महाधिवक्ता हुनुहुन्थ्यो, जाँदाखेरि अर्को हुनुभयो। यो त वास्तवमा यसलाई एउटा के मान्ने मैले थाहा छैन। हुन त तपाईँहरूले सुरुमै पनि आइसक्यो कि सपना श्रीमानदेखि लिएर यहाँहरूले पनि त्यो एउटा आकाङ्क्षा राख्नु भएको थियो होला। सायद त्यही आकाङ्क्षाले गर्दाखेरि पनि पहिलो महिला सरकारी वकिलको सम्मेलनमा समापनमा भएर पनि आएर मैले सम्बोधन गर्न पाएँ। त्यसको लागि मैले आफूलाई आभार मानेको छु। आज हामी एउटा ऐतिहासिक क्षणको साक्षी बनेका छौँ। विक्रम सम्वत 2008 सालमा पहिलो महाधिवक्ताको नियुक्तिसँगै सुरु भएको यात्रा 7 दशक लामो संस्थागत विकास र सरकारको हकहितको संरक्षणमा सरकारी वकिलले निर्वाह गरेको गौरवशाली योगदानलाई स्मरण गर्दै यस सम्मेलनले नयाँ ऊर्जा र आशाको सञ्चार गरेको छ। 63 सालको संविधान पश्चात समावेशिताको बीज रोपिँदा जम्मा 2 महिला सरकारी, अघि नै पनि आइसक्यो यो कुराहरू, जम्मा 2 महिला सरकारी वकिल मात्र कार्यरत थिए, तर आज 148 मध्ये 28.65% महिला सरकारी वकिलले गर्विलो उपस्थिति जनाइरहनु भएको छ। यो तथ्य मात्र नभई महिला सशक्तिकरणको सजीव प्रमाण पनि हो। यो कुरो वास्तवमा भनिरहँदाखेरि मलाई एउटा कुरा भन्न पनि मन लाग्यो। वास्तवमा तपाईँ हामी नौलो अनुहारै होइन। हिजो तपाईँहरू एउटा बेन्चमा बस्नुहुन्थ्यो भने हामी अर्को बेन्चमा बस्थ्यौँ, तर यहाँहरूका प्रस्तुति हामीले पनि देखेका थियौँ। मैले जुन दिनदेखि म यहाँ आएँ त्यो दिनदेखि नै पनि मैले यहाँको महान्यायाधिवक्ता सहन्यायाधिवक्ताहरूको बिचमा मैले कुरा भनेको छु। वास्तवमा महिला यो सरकारी वकिल उहाँहरूको चाहिँ प्रस्तुति जुन मैले अदालतमा देखेँ, साह्रै मैले वास्तवमा सराहनीय छ है। मैले किनभने मैले त्यो महसुस गरेको छु। जुन कुरो गर्नलाई मैले अहिले पनि सक्छु कि सक्दिनँ, तर त्यो कुरा उहाँहरूले अहिलेदेखि नै सुरुवात गर्नुभएको छ भनेको थिएँ। र अहिले सारङ्गा श्रीमानसँग पनि त्यो कुरा भएको थियो, उहाँले पनि भन्नुभयो हो वास्तवमा सरकारी वकिलतर्फ महिलाहरूको एकदमै उत्साहजनक सहभागिता, मतलब प्रस्तुति सबै कुरा छ, तर प्राइभेट वकिलमा अझै पनि त्यो हुन सकेका छैन भन्ने कुरा, त्यो अभाव हामीले अहिले पनि महसुस गरेका छौँ, होइन? त्यसैले यहाँहरू सशक्त हुनुहुन्छ, यहाँहरू एकदमै क्यापेबल हुनुहुन्छ, यहाँहरू कन्फिडेन्ट हुनुहुन्छ। यो कुरामा यहाँहरूले शङ्का गर्नु पर्दै पर्दैन र हामीले कहिले पनि शङ्का गर्दा पनि गरेका छैनौँ। त्यसैले यहाँहरू मैले त्यसैले एउटा भविष्य देखेको छु यहाँहरूमा। यस सम्मेलनले न्याय प्रणालीलाई समान, पारदर्शी, उत्तरदायी बनाउन महिला सरकारी वकिलको भूमिका अपरिहार्य रहेको प्रतिबद्धता व्यक्त गरेको छ। अभियोजनलाई वस्तुनिष्ठ प्रमाणमा आधारित पारदर्शी बनाउने, सरकारको कानुनी रूपमा रक्षा गर्ने, मानव अधिकार र मानवोचित व्यवहार सुनिश्चित गर्ने तथा लैङ्गिक समानता र विभेद विरुद्ध सशक्त आवाज उठाउने अठोट यस सम्मेलनमा प्रतिबिम्बित भएको छ। महिला सरकारी वकिलको क्षमता अघि नै यो सम्मेलनले एउटा कुरा त दिएकै छ। अघि नै पनि महान्यायाधिवक्ताहरूले के अरे नायब महाधिवक्ताहरूले भनिसक्नुभयो कि यहाँहरूले चाहेको ठाउँमा, यहाँहरूले रोजेको ठाउँमा हामी यो भूमिकामा जान्छौँ भन्नुभयो भने हामी यहाँहरूलाई त्यहाँनिर पदस्थापना गर्न हामी तयार छौँ भन्ने कुराहरू गर्नुभएको छ। केही उपलब्धि त दिएकै छ नि हामीलाई। त्यसैले यो एउटा हाम्रो ठुलो उपलब्धि हो भन्ने कुरा हामीले मान्नुपर्छ। त्यसैले महिला सरकारी वकिलको क्षमता अभिवृद्धि, तालिम र अवसरमा समानुपातिक पहुँच, कार्यशालामा शिशु स्याहार केन्द्रको व्यवस्था, लैङ्गिक उत्तरदायी बजेट, सशक्तिकरण सहितको रणनीति योजना, डिजिटल अपराध लगायत नयाँ चुनौतीमा क्षमता विकास र 5 वर्षभित्र कम्तीमा अर्को राष्ट्रिय सम्मेलन गर्ने अठोटले भविष्यको दिशा स्पष्ट गरेको छ। अघि नै पनि यो कुराहरू यहाँहरूले वास्तवमा मैले अघि त्यही भएर पनि भनेको थिएँ, यस्ता सहयोगी हातहरू पाउनु भएको छ। अघि नै पनि उहाँहरूले उद्घोष गरिदिइसक्नुभयो कि यहाँहरूलाई अब भेदभाव गरिने छैन। हरेक मुद्दामा डिजिटल अपराध लगायतका अन्य मुद्दाहरूमा जहाँ चाहिँ मैले कानुन सरकारी वकिल, महिला सरकारी वकिल साहबहरूको चाहिँ जहाँनिर न्यून उपस्थिति थियो अथवा उहाँहरूको न्यून सहभागिताहरू थियो, त्यसलाई अब हामीले चाहिँ समानुपातिक रूपमा हामी गर्छौँ भनेर भनिसकेका हुनाले यो सम्मेलन त त्यसै पनि सफल भइसकेको मैले अनुभूति गरेको छु। हामी सबैको साझा सङ्कल्प यही हो, फौजदारी न्याय प्रणालीलाई सुदृढ, पारदर्शी र न्यायोचित बनाउन महिला सरकारी वकिलको नेतृत्वलाई संस्थागत रूपमा मजबुत बनाउने आशा लिएको छु। यस सम्मेलनबाट पारित घोषणापत्र केवल शब्दको दस्तावेज मात्र होइन, यो हाम्रो प्रतिज्ञा हो, हाम्रो यात्रा हो, न्याय, समानता र सुशासनको दिशामा अघि बढ्ने प्रकाश हो। त्यसैले हामीले म अब अहिले म अलिकति उताबाट आएको भएको हुनाले मैले अलिकति यो कुरा राख्न चाहेँ कि हामीले वास्तवमा हरेक सम्मेलनहरूमा हामी घोषणापत्र पारित गर्छौँ, तर त्यो घोषणापत्र कति लागू भयो अथवा भएन त्यसको हामी हेर्दैनौँ। तर तपाईँहरूले त्यो नगर्नु होला। अर्को सम्मेलन हुँदाखेरि यी घोषणापत्रहरू यसरी लागू भए अथवा यो किन हुन सकेनन् यसको पनि लेखाजोखा राख्नु होला। त्यसैले यो वास्तवमा यो जुन घोषणापत्र अघि आएको छ जसलाई सबैले एकदमै हर्षका साथ पास गर्नुभएको छ, त्यो एउटा थन्काएर राख्ने दस्तावेज मात्र नबनाउनुहोस्। त्यसलाई वास्तवमा व्यवहारिक रूपमा कसरी ल्याउने, त्यसका कुराहरूलाई कसरी चाहिँ अगाडि बढाउने भन्ने कुरालाई यहाँहरूले एकदमै सचेतताका साथ विचार गरिदिनुहोस्, मेरो अनुरोध हो। यस ऐतिहासिक सम्मेलनलाई सफल बनाउन योगदान दिनुभएका सर्वोच्च अदालतका माननीय न्यायाधीशहरू, जो हाम्रो वरिष्ठतम न्यायाधीश सपना श्रीमान जो उद्घाटन सत्रमा आउनु भएको थियो र अहिले समापन सत्रमा हाम्रो माननीय न्यायाधीश शारदा सूर्यज्यू आउनु भएको छ, उहाँहरू निवर्तमान माननीय महान्यायधिवक्ता रमेश, वास्तवमा मलाई त वास्तवमा मैले जहिले पनि मन पराएकै मान्छे मध्ये उहाँ पनि पर्नुहुन्छ। न्यायाधीशहरू, विशिष्ट अतिथिहरू, वक्ता, प्रस्तुतकर्ता र सहभागी सहयोगी सबैप्रति महाधिवक्ता कार्यालय र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार प्रकट गर्दछु। त्यति नभइकन अघि केही हातहरू हामीलाई सहयोग गर्ने हातहरू थिए, उहाँहरूप्रति पनि म आभार व्यक्त गर्दछु। साथै महिला सरकारी वकिलहरूको यो प्रतिबद्धता महाधिवक्ता कार्यालयको भावी कार्यदिशा र राष्ट्रिय न्याय प्रणालीको आधारशिला बन्ने विश्वास व्यक्त गर्दछु। समापनको यस अवसरमा म यो सम्मेलनलाई हाम्रो साझा प्रतिबद्धताको दीप दस्तावेज मानेर आगामी दिनमा अझ सशक्त, न्यायपूर्ण र समानतामूलक फौजदारी न्याय प्रणाली निर्माण तथा सबैलाई एक बाध्यता भई अघि बढ्न आग्रह गर्दछु। अघि रमेशजीले त के भन्नुभयो भने म आएकै 2 वर्षको लागि हो भनेर मैले पहिले भनेको थिएँ, म त सायद 6 महिना पनि पुग्छु कि पुग्दिनँ थाहा छैन। त्यसैले मेरो धेरै लामो बसाइ पक्कै पनि छैन। तर यस बिचमा पनि केही कुराहरू गर्न सकेँ भने त्यो मेरो यहाँहरूको लागि मात्र होइन, मेरो जिन्दगीभरको लागि एउटा धरोहर हुन्छ भन्ने चाहिँ एउटा अठोट र विश्वासका साथ म यहाँ उपस्थित पनि भएको हुँ। यहाँहरूलाई धन्यवाद। यो सम्मेलन मैले अघि नै भनिसकेँ, पूर्ण सफल भएको भन्ने कुरा अहिलेकै हाम्रा कुराहरूले पनि देखाइसकेको अवस्थाहरू छ। यहाँहरूलाई आगामी दिनलाई पनि अझै यहाँ शुभकामना दिन चाहन्छु। यहाँहरू सक्षम हुनुहुन्छ, यहाँहरू योग्य हुनुहुन्छ, यहाँहरूले गर्न सक्नुहुन्छ भन्ने अठोटका साथ म बिदा हुन्छु।